सेवा र सेवन्ने नमस्ते। तपाईहरु सम्पूर्ण मेरो वाइटी परिवारलाई मेरो च्यानलमा स्वागत गर्दै म धेरै दिनपछि फेरि पनि तपाईहरु समक्ष एउटा नयाँ मुकबाङको साथमा आएको छु। र आजको मेरो खानामा चाहिँ सिम्पल छ, यो सुँगुरको मासु फ्राई छ अलिकति, अनि यो सादा भात, अनि अलिअलि सलाद खुर्सानीहरू, अनि दाल छ, यहाँ नर्मल पानी, यति नै छ साथीहरू। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म नै हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै म चाहिँ खान सुरु गरेँ साथीहरू। धेरै दिन पो भयो त मुकबाङ भिडियो नगरेको पनि। सुरु गरेँ त साथीहरू। दामी भएछ साथीहरू मासु, सबै भनौँ न सिम्पल मिठो। टुप्पामा चाहिँ फल मासु छ। आज चाहिँ साथीहरू म बाहिर गएको थिएँ, अन्त आएर चाहिँ खानाहरू बनाएर मुकबाङ गरेको। सब्जीहरू चाहिँ मैले बनाइनँ, हतार हतारै भयो। टुप्पामा त पिरो थिएन, यहाँ त बिचमा त पिरो रहेछ। पिरो कम्ती नै खाने कोसिस गर्दैछु साथीहरू। निम्बु पनि राखौँ भनेको त यहाँ बिर्सेछु साथीहरू सलादमा।
म त साह्रै धेरै खानु पनि सक्दिनँ साथीहरू, राम्रो पनि खानु जान्दिनँ, र पनि तपाईँहरू समक्ष कोही कोही बेला चाहिँ यसो अनुहार देखाउनुको लागि आउनु मन लाग्छ, त्यो भएर आएको नि। असार पनि लागिसक्यो, धान रोप्नुहुने साथीहरूको त रोपाइहरू पनि सुरु भइसक्यो होला है। हामी त रोपिँदैन धानहरू पनि। हड्डी परेछ, न्याक्कै नहुने भएछ है मासु चाहिँ, दामी भएछ। धान मात्रै होइन नि है, खेतीपातीहरू कोदोको पनि स्टार्ट भयो होला रोप्नु। दामी कुरकुरे। यो चाहिँ पहिला सिटी लगाएर फ्राई गरेको साथीहरू। मेरो मुकबाङ गर्ने साथीहरूलाई त मैले मुकबाङ गरेको देख्दा पनि खेलाइची लाग्छ होला, कम्ती खाएर। रुबी सिसलाई झन् खेलाइची लाग्छ होला मैले सुँगुरको मासु खाएको त।
खाइ पनि सकेँ साथीहरू। मैले चाहिँ यो एउटा खोर्सानी उब्रेको छ, दाल चाहिँ अलिकति सकिनँ, खाइसक्ने गरी ल्याएको मेरो विचारमा चाहिँ, तर बेसी अगाएर अलिकति दाल चाहिँ उब्रेको छ। अनि आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन नपरे पनि अन्तिमसम्म नै हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुँदैछु। फेरि पनि टाइम मिलाएर अर्को भिडियो छिटै नै लिएर आउने कोसिस गर्नेछु भन्दै आजको भिडियोबाट बिदा हुँदैछु साथीहरू। Bye bye.